छोटु, 10 नम्बरको रेन्जले त 10 वर्षपछि मोबिल फेरेछ कि क्या हो? के विधि कालो मोबिलै हो? इन्जिनमा समस्या छ। 15 वर्ष भइसक्यो यार, यो बाइक किन आउँदैन?
ओ दाइ, त मेरो स्कुटर सर्भिसिङ गरिदिनु त।
गरिदिनु त, के भने?
म पैसा छोडेर जान्छु, एक घन्टा पछि आउँछु।
हुन्छ, छोडेर जानु न।
ओ दाइ, मेरो बाइक भयो?
ओ बरो, लास्ट महँगो भएन र?
स्कुटर भयो मेरो।
एयर फिल्टर, मोबिल, तार फेरेको छ, पछाडिको ब्रेक फेरेको छ। तपाईँको लगभग 11,300 रुपियाँ भयो।
मेरो स्कुटरको भ्यालुएसन नै 10,000को हो।
हिजो भर्खर सर्भिसिङ गरेको, साउन आइरहेछ त।
तपाईँको एकछिन टाइम लाग्छ, तपाईँ एकछिन पछाडि आउनु न। ए छोटु, एउटा यो रेन्चिङ अर्कै दे त छोटु।
म यही छु, सँगै पिछा फेरौँ न।
आस फगेला यार।
दाइ यार, तपाईँको भोलि मात्रै हुन्छ ल, आज भ्याएन कि है।
हुन्छ।
यो दाइको बाइक लिएर जान्छ है आज म। भात पस्किनु त लास्टै भोक लाग्यो।
त्यही छ, खाना पस्केर।
आमा सुते ल, म लास्टै गाह्रो भइरहेको छ आज मलाई।
ओ भाइ, सिरान ल्याउ न मलाई, कस्तो गाह्रो भयो।
कहाँबाट आयो तपाईँ?
तिमीले बाइक ल्याएको थियौ, पार्ट झिकेर फेरिदिने हो कि भन्ने डर लाग्यो।
जानु यार, यस्तो किचक कस्टमर हुन्छ नि। घर घर आउने यार, कसैको नभएको बाइक जानु। भोलि वर्कसपमै आउनु। क्या किचक कस्टमर रहेछ यार।
मेरो बाइकको पार्ट चाहिँ झिकेर नबेच्नु है त।